सरकारलाई चाहिँ हाम्रो ढलाइयो। जेनजी आन्दोलनको नाममा हो साँच्चै जेनजी पुस्ता एउटा निश्चित समयमा जन्मेको पुस्तालाई भन्ने गरिन्छ अरे। त्यो पुस्ताको माग, त्यो पुस्ताले सोचेको वास्तवमा जो चाहिँ साँच्चैकै जेनजी, साँच्चैकै त्यो आन्दोलन गरौँ, एउटा सरकारलाई दबाब दिउँ भनेर आउनुभएको थियो। उहाँ पवित्र मनका जेनजीहरूले ठिकै कुरा उठाएको थियो। सुशासनको व्यवस्था होस्, देशमा भ्रष्टाचार निर्मूल होस् भन्ने उहाँको मूल एजेन्डा थियो। र त्यो सँगसँगै जुन नेपाल सरकारले नियमन गर्न खोजिरहेको सामाजिक सञ्जाल बन्द गरिएको थियो, त्यसलाई उहाँले चाहिँ खोल्नुपर्छ भनेको थियो। नेपाल सरकार त्यो सधैँ बन्द गर्ने पक्षमा थिएन, त्यसलाई नियमन गर्नुपर्छ। नेपाल सरकारमा चल्ने सामाजिक सञ्जालहरू नेपाल सरकारका नियममा चल्नुपर्छ। नेपाल सरकारको संविधान अन्तर्गत चाहिँ उनीहरू चाहिँ नियममा आउनुपर्छ, बाध्य हुनुपर्छ, गठन हुनुपर्छ, दर्ता हुनुपर्छ भनेको थियो। त्यो केही समयका लागि मात्र रोकेको अवस्था थियो। तर विडम्बना त्यो उहाँहरूको जो जेनजी पवित्र मन भएका पुस्ताहरूको आन्दोलनलाई चाहिँ हडपेर कब्जा गरेर एउटा विदेशी शक्ति समूहको त्यो प्रतिगमनले सरकारलाई चाहिँ विघटन गर्नतर्फ लग्यो र अहिलेको अवस्था सिर्जना भयो। जेनजी पुस्ताले उठाएको आन्दोलन नै, एजेन्डा नै हाम्रो पनि एजेन्डा थियो। हाम्रो नेकपा एमाले पनि सुशासन चाहेको हो। नेकपा एमाले पनि धेरै ठाउँमा हामीले सुशासन गर्न खोजिरहेका छौँ, हामी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो एजेन्डा पनि भ्रष्टाचार निर्मूल हो। हाम्रो प्रधानमन्त्रीले रोस्टरमा उभिएर म 1 रुपियाँ भ्रष्टाचार गर्दा पनि गर्दैन र कसैलाई 1 रुपियाँ भ्रष्टाचार गर्न दिन्न पनि भन्नुभएको थियो। त्यसो हुँदाहुँदै पनि हामी चाहिँ सरकारबाट हामीलाई हट्नुपर्ने अवस्था सिर्जना भयो। योभन्दा धेरै ठुलो घटना नघटोस्, देशमा धेरै ठुलो नोक्सानी नहोस् भनेर हाम्रो सबै अध्यक्षले राजीनामा दिनुभयो। यो तपाईँहरू सम्पूर्णलाई थाहै छ। यसैले हामीले यो अहिलेको अवस्थालाई चाहिँ जनताबाट नै, रोडबाट नै दबाब दिउँ। यो अहिले गठन भएको सरकार संवैधानिक छैन। हामीले संविधान प्रतिनिधि सभाको पुनर्स्थापनको माग गरिरहेका छौँ। एमाले एउटा कानुनी लडाइँ पनि हामी लडिरहेका छौँ। त्यसैले यो एउटा सबै जनताहरूलाई साथमा लिएर गरिरहेको हाम्रो यो दबाबमूलक एउटा कार्यक्रम हो, संविधानको रक्षाको लागि, अहिलेको व्यवस्थाको रक्षाको लागि। यति भन्दै मैले अब यो कार्यक्रममा हाम्रो प्रमुख वक्ता हुनुहुन्छ हाम्रो आदरणीय नेता, नेकपा एमालेका पोलिट ब्युरो सदस्य, कैलाली जिल्ला इन्चार्ज। मैले समग्र राष्ट्रिय राजनीति र अहिलेको विषम परिस्थितिबाट कसरी निकास निस्किन्छ त्यसको विषयमा कमरेडले यहाँ सम्पूर्णलाई जानकारी दिनुहुन्छ भन्दै मैले यो माइक उहाँलाई हस्तान्तरण गरेँ। हस्, धन्यवाद। लाल।